Hello friends, Napoleon, da Vinci, Einstein, Abraham Lincoln यिनीहरू इतिहासकै महान एवं सफल व्यक्ति बने because यिनीहरू आफूलाई जहिले पनि म्यानेज या सो कल प्रपर अथवा क्लियर राख्दथे। यिनीहरूलाई राम्रोसँग थाहा थियो कि यिनीहरूको स्ट्रेन्थ के हो भनेर। यिनीहरूले आफूलाई मेन्टली रूपमा डेभलप गरिरहन्थे र आफूलाई म्यानेज गरिरहन्थे र सेम यिनीहरूको जस्तै प्रिन्सिपलले आफूलाई म्यानेज गरेर तपाईँ पनि सक्सेसफुल बन्न सक्नुहुन्छ। सो आज हामी डिस्कस गर्नेछौँ म्यानेजिङ वान सेल्फ बुकको बारेमा, जसको अथर हो पिटर ड्रकर। अथरले यस बुकमा 5 इम्पोर्टेन्ट टिप्स बताएका छन् जसको मद्दतले तपाईँ पनि आफ्नो लाइफलाई राम्रोसँग म्यानेज गर्न सक्नुहुनेछ। So let's start. So first point, what are your strengths? यदि तपाईँलाई सक्सेसफुल बन्नु छ भने मोस्टली तपाईँले आफ्नो स्ट्रेन्थमा फोकस गर्नुपर्दछ। फ्याक्टको कुरा यो हो कि तपाईँ त्यस काममा जति नै मेहनत र परिश्रम गरे पनि सफल बन्न सक्नुहुन्न जुन काम तपाईँको स्ट्रेन्थ अन्तर्गत पर्दैन। तर धेरैजसो मानिसलाई आफ्नो स्ट्रेन्थ थाहा हुँदैन र धेरैलाई प्रब्लम हुने गर्दछ कि आफ्नो स्ट्रेन्थ कसरी फाइन्ड आउट गर्ने भनेर। यसको लागि अथरले एउटा तरिका बताएका छन् र त्यो हो फिडब्याक एनालाइसिस, जसमा तपाईँले के गर्नुहोस् भने आफ्नो की एक्सन, की डिसिजनबाट के अथवा कस्तो रिजल्ट एक्सपेक्ट गर्नुहुन्छ त्यसलाई एउटा नोटमा लेख्नुहोस् जुन तपाईँले भविष्यमा पुरा गर्नुपर्ने हुनेछ। र तपाईँको त्यो काम गर्दै जानुहोस् र 9 अथवा 12 महिनापछि तपाईँ आफ्नो लेखेको रिजल्टलाई एक्चुअल रिजल्टसँग कम्पेयर गर्नुहोस्। सो तपाईँको रिजल्टले देखाउँछ कि तपाईँको त्यस फिल्ड अथवा त्यस ठाउँमा अथवा त्यस डिसिजनमा तपाईँको स्ट्रेन्थ छ कि छैन भनेर र तपाईँको एक्चुअल स्ट्रेन्थ के हो भनेर। र यदि तपाईँले आफ्नो स्ट्रेन्थ पत्ता लगाइसकेपछि तपाईँले यो 3 पोइन्टमा काम गर्नुपर्ने हुन्छ र त्यो हो तपाईँले आफ्नो स्ट्रेन्थमा कन्सन्ट्रेट गर्नुपर्ने हुन्छ। दोस्रो, तपाईँले आफ्नो स्ट्रेन्थलाई इम्प्रुभ गर्नुपर्ने हुन्छ र तेस्रो, तपाईँको स्ट्रेन्थमा के कस्तो अब्सट्याकलहरू छन् त्यसलाई एनालाइज गर्नुपर्ने हुन्छ। एक्जाम्पलको लागि यदि कुनै इन्जिनियरले टप युनिभर्सिटीबाट सर्टिफिकेट लिएको छ, हाइली ट्यालेन्टेड र ब्रिलियन्ट छ, तर उसमा कम्युनिकेसन स्किल छैन भने उसले आफ्नो क्लाइन्ट्सहरूलाई ह्यान्डल गर्न सक्दैन। किनकि फ्याक्टको कुरा यो हो कि जति नै ब्रिलियन्ट भए पनि यदि उसलाई कसरी मान्छेसँग बोल्ने जस्ता कुराहरूको कमी छ भने अभियसली त्यसले उसलाई अगाडि बढ्न दिँदैन। Second point, how do I perform? सबै मानिसको सोच्ने र सिक्ने तरिका एउटै हुँदैन। रिसर्चबाट यो कुरा पत्ता लागेको छ कि मानिसले अल टुगेदर एक दर्जनभन्दा बढी तरिकाबाट सिक्दछ, तर हामीलाई स्कुल अथवा कलेजमा सिकाइने एउटै मात्र तरिका हुन्छ र त्यो हो भिजुअल एन्ड राइटिङ। यो तरिका उसहरूको लागि फाइदाजनक हुन्छ जसको नेचुरल लर्निङ तरिका नै भिजुअल एन्ड राइटिङ हो र जसको अरू बुझ्ने तरिका हुन्छ उसलाई भने यो तरिकाले बुझ्न गाह्रो हुन्छ र उसलाई क्लासमा विक स्टुडेन्ट वा सो कल पोर स्टुडेन्ट भनिन्छ। सो स्ट्रेन्थ फाइन्ड आउट गर्नको लागि पनि तपाईँले यो थाहा हुनुपर्छ कि तपाईँ कुन क्याटेगोरीको लर्नर हो भनेर। एक्जाम्पल, म यहाँ केही लर्नरको एक्जाम्पलहरू लिन्छु जसले तपाईँले बुझ्न सजिलो हुनेछ। Visual learner. Visual learner त्यस्तो लर्नर हो जसलाई पिक्चर, म्याप, राइटिङ जस्तो तरिकाले बुझ्न र सम्झिन सजिलो हुन्छ। Second, auditory learner. Auditory learner त्यस किसिमको लर्नर हो जसले रेकर्डिङ वा क्लासमा टिचरले बोलेको कुराहरू सुनेर र भिडियोहरू हेरेर सम्झिने गर्दछ। यसरी नै काइनेस्टिक लर्नर हुन्छ र काइनेस्टिक लर्नर त्यस्तो लर्नर हो जसले चिजलाई सम्झिनको लागि प्र्याक्टिकली गर्दछ, चिजहरूलाई एक्सप्लोर गर्दछ, गम्भीर रूपमा हेर्दछ र त्यसको रिसर्चहरू गर्दछ एसेट्रा। सो आफ्नो स्ट्रेन्थमा फोकस गरेर सक्सेसफुल हुनलाई तपाईँले आफ्नो कुन लर्नर हो भनेर थाहा हुनु एकदमै जरुरी छ। र यदि तपाईँले लर्निङ स्टाइल सम्बन्धी भिडियो पनि चाहिन्छ भने म तल कमेन्ट सेक्सनमा एउटा भिडियो राखिदिएको छु। Third point, what are my values? यदि तपाईँलाई आफूलाई म्यानेज गर्नु छ भने आफूलाई यो क्वेसन कम्पलसरीले सोध्नु पर्नेछ कि what are your values, कि तपाईँको भ्यालुज के हो भनेर, तपाईँ आफूलाई कहाँ उभिएको हेर्न चाहनुहुन्छ भनेर। आफ्नो भ्यालुजहरू थाहा पाउनुको लागि अथरले एउटा मिरर टेस्ट बताएका छन्। यसमा तपाईँले मिररको अगाडि उभिएर इमेजिन गर्नुहोस् कि तपाईँ के भन्न चाहनुहुन्छ, जस्तै डक्टर, म्युजिसियन, इन्जिनियर र अरू कुनै प्रोफेसन। यसबाट के हुन्छ, तपाईँले अरूलाई झुट बोलेर पनि तपाईँले त्यो व्यक्तिलाई झुट बोल्न सक्नु हुँदैन जो मिररको अगाडि उभिएको हुन्छ। र यदि तपाईँले आफूलाई मिररमा हेरेर प्राउड फिल गर्नुहुन्छ भने तपाईँ राइट ट्र्याकमा गइराख्नु भएको छ भनेर सम्झिनुहोस्। यो चिजबाट तपाईँ आफ्नो भ्यालु पत्ता लगाउन सक्नुहुनेछ। Fourth point, where do I belong? धेरै थोरै मानिसलाई एक्चुअली यो कुरा थाहा हुन्छ कि तिनीहरू केसँग बिलङ गर्दछन् भनेर। म्याथमेटिसियन, म्युजिसियन, कुक एसेट्रा यिनीहरूलाई भने 4 देखि 5 वर्षदेखि नै आफ्नो क्यारियर डिसाइड गरिसकेका हुन्छन् भने नर्मल मानिसहरूलाई आफ्नो क्यारियर अथवा उनीहरू कहाँ बिलङ गर्दछ भन्ने मिड 20तिर मात्र थाहा हुन्छ। र जब उनीहरूले यो कुरा थाहा हुन्छ तब यिनीहरूले यो 3 कुरा थाहा हुनुपर्दछ कि what are their strengths, उनीहरूको स्ट्रेन्थ के हो भनेर, उनीहरूले कसरी पर्फर्म गर्ने भनेर र उनीहरूको भ्यालुज के हो भनेर। यानि उसलाई यो थाहा हुनुपर्दछ कि तिनीहरू एक्चुअली कहाँ बिलोङ गर्दछन् भनेर, उसले त्यही अनुसारको काम गर्नुपर्दछ। एक्जाम्पल, यदि उसलाई सिइओ अथवा म्यानेजर वा इन्जिनियरको पोस्टमा काम गर्न सक्दैन वा सो उसको क्षमता छैन भने जति नै पैसा पाए पनि वा जति नै दबावमा आए पनि उसले त्यो फिल्ड चुज गर्नु हुँदैन। याद राख्नुहोस्, सक्सेसफुल क्यारियर कहिले पनि प्लान गरिएको हुँदैन वा कसैको लालच वा दबावमा हुँदैन। यसको पछाडिको मेन रिजन हो सक्सेसफुल पिपलको स्ट्रेन्थ, मेथड अफ वर्क, उनीहरूको भ्यालुज, हार्डवर्क र बर्निङ डिजायर। र यो यदि तपाईँले फलो गर्नुभयो भने तपाईँ पनि एउटा मेडियोकरबाट आउटस्ट्यान्डिङ पर्फर्मर बन्नुहुनेछ। At last, fifth point, responsibility for relationship. धेरै थोरै पिपल आफैमा मात्र निर्भर हुन्छन् र एक्लैको भरमा मेहनत गरेर रिजल्ट एचिभ गर्ने गर्दछन्, तर हामी प्रायः जस्तो अरूको मद्दत चाहिन्छ र जीवनमा अगाडि बढ्नुपर्छ। त्यसैले हाम्रो दिमागमा पहिला नै यो कुरा हुनुपर्दछ कि अरू मानिस पनि तपाईँ जस्तै मान्छे नै हो, मतलब उनीहरूको पनि आफ्नो स्ट्रेन्थ हुन्छ, पर्फर्म गर्ने तरिका हुन्छ र आफ्नो भ्यालुज हुन्छ। त्यसैले तपाईँले पनि मान्छेको अथवा पिपलको साथ चाहिन्छ र सक्सेसफुल हुनु छ भने मानिसलाई उनीहरूको नजरबाट हेर्नुहोस्, यानि यो थाहा पाउनुहोस् कि उनीहरूको स्ट्रेन्थ के हो, भ्यालुज के हो, एट्सेट्रा। यो गर्नाले तपाईँको कम्युनिकेसन स्किल एकदम इम्प्रुभ हुन्छ र तपाईँले उनीहरूको ट्रस्ट सजिलोसँग जित्नुहुनेछ। सो एट लास्ट, तपाईँ आफूलाई मात्र इम्पोर्टेन्ट नसम्झिनुहोस्, किनकि उनीहरू पनि तपाईँ जस्तै नै हो र उनीहरू पनि तपाईँ जस्तै नै उत्तिकै इम्पोर्टेन्स चाहन्छन्। त्यसैले सिम्पल वर्डमा भन्नुपर्दा give respect and take respect. यो सब कुराहरू मैले पिटर ड्रकरको बुक म्यानेजिङ वान सेल्फबाट लिएको हो र म तपाईँलाई पनि स्ट्रङली रिकमेन्ड गर्छु कि एकचोटि यो बुक पढ्नुहोस् भनेर। ओके फ्रेन्ड्स, यदि तपाईँले यो भिडियो मन पर्यो र थोरै पनि कामको लाग्छ र चाहनुहुन्छ कि नेपालमा पनि यो स्ट्यान्डर्डको च्यानल ग्रो गरोस् भने मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र सेयर गर्नुहोस् उनीहरूलाई जसले यस्तो भिडियोको सख जरुरत छ। आखिरमा म हजुरहरूको साथ र सपोर्ट बिना केही पनि होइन। एन्ड फाइनली मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Thanks for watching.